औँली समातेर पहाड चढेको भाजपा के अब क्षेत्रीयतालाई बिर्सन्दै जाँदैछ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। विगतका राजनैतिक तथ्यहरूलाई केलाउँदा एउटा यथार्थ निर्विवाद रूपमा देखिन्छ। भारतीय जनता पार्टी भाजपा पहाडमा आफ्नै बलबुतामा होइन, सधैँ क्षेत्रीय पार्टी र क्षेत्रीय नेतृत्वको औँली समातेर मात्र उक्लिएको हो। सन् 2009मा गोजामुमोका अध्यक्ष विमल गुरुङको नेतृत्व र जनआदरको सहारामा भाजपा पहिलो पटक पहाडमा भित्रिन सफल भयो। त्यो चुनावले पहाडको राजनैतिक मानचित्रमा भाजपाको उपस्थिति त दियो, तर त्यो उपस्थिति पूर्ण रूपमा गोजामुमोको आन्दोलन, सङ्गठन र विश्वासको जग्गामा उभिएको थियो। यसै क्रममा निरन्तरताका रूपमा सन् 2014 को लोकसभा चुनावमा पनि भाजपा पुनः गोजामुमो अर्थात् विमल गुरुङकै सहारामा विजय बन्यो। सन् 2019मा आएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामुमो, गोजामुमो विमल फ्याक्सन र अन्य गठबन्धन दलहरूको समर्थनले भाजपालाई फेरि चुनाव जितायो र 2024मा पुनः गोजामुमो तथा गठबन्धन दलहरूको हात समातेर राजु विष्ट दोस्रो पटक दार्जिलिङका सांसदको रूपमा स्थापित भए। अर्थात् पहाडमा भाजपाको राजनैतिक यात्राको हरेक पाइलामा क्षेत्रीय दल र नेतृत्वको निर्णायक भूमिका रहँदै आएको स्पष्ट हुन्छ। यति हुँदाहुँदै पनि हालको राजनैतिक गतिविधिले नयाँ प्रश्नहरू जन्माइरहेका छन्। हाल 2026 को बङ्गाल विधानसभा चुनाव नजिकिँदै गर्दा भाजपाले खरसाङ लगायत स्थानमा क्षेत्रीय दलको प्रत्यक्ष सहभागिता बिना नै ठूलो कार्यकर्ता सम्मेलन आयोजना गरेको देखियो। पहिला जस्तो हरेक राजनैतिक कदम अघि बढाउन क्षेत्रीय पार्टीको आवश्यकता नपरे जस्तो सन्देश दिन खोजिएको हो कि भन्ने शङ्का उब्जिएको छ। के भाजपाले अब हामी आफ्नै बलबुतामा पहाडमा राजनीति गर्छौँ भन्ने सन्देश स्थापित गर्न खोजेको हो कि यो रणनीति मात्र हो? यस सन्दर्भमा अर्को गम्भीर प्रश्न पनि उठ्छ। जब भाजपा पहाडमा बामे सर्दै थियो त्यसबेला भाजपालाई उचाइसम्म पुर्याउने क्षेत्रीय नेता र पार्टीहरूको योगदान के अब विस्मृतिमा पर्दै गएको हो? पहाडका विपक्षी दलहरूको बारम्बार उठाउँदै आएको आरोप भाजपाले क्षेत्रीयता मास्दैछ, आजका गतिविधिले अझ बलियो बनाइरहेको देखिन्छ।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
वास्तविकता के हो भने भाजपाको हालको क्रियाकलापले भाजपाले आफ्नै बलबुतामा चुनाव लड्न खोजिरहेको सङ्केत त दिन्छ, तर यस प्रक्रियामा क्षेत्रीय दलहरूको अस्तित्व सङ्कटमा पर्दै गएको पनि देखिन्छ। उदाहरणका लागि गोरामुमो भाजपासँग सहकार्य गर्दै जाँदा जाँदै अन्ततः चुनाव आयोगको सूचीबाटै नाम हटिन पुग्यो। अब गोरामुमोका लागि आफ्नै अस्तित्व जोगाउन स्वतन्त्र रूपमा चुनाव लड्नु बाध्यता जस्तै बनेको छ। उस्तै अवस्था गोजामुमोको पनि देखिन्छ। लगातार भाजपालाई सहयोग गर्दै आएको यो दलले पनि अब आफ्नै सङ्गठन र राजनीतिक पहिचान जोगाउन आत्मनिर्भर भएर चुनाव लड्नु अपरिहार्य बन्दै गएको छ। यस्तो अवस्थामा सबैको मनमा एउटै प्रश्न उब्जिएको छ, यसपटक भाजपा आफै चुनाव लड्छ कि फेरि गठबन्धनको सहारा लिन्छ? किनभने हालसम्म पहाडका कुन दलका कुन उम्मेद्वार कहाँबाट उठ्छन् भन्ने विषयमा कुनै स्पष्टता सार्वजनिक भएको छैन। यद्यपि पहाडका सत्तासीन दलहरू राज्य सरकारसँग गठबन्धनमा रहे पनि चुनाव एक्लै लड्ने अभ्यासमा छन् र उनीहरूले औपचारिक घोषणा नगरे पनि राजनैतिक अनुमानका ढोकाहरू खुल्ला राखेका छन्। अन्ततः पहाडको राजनीतिमा भाजपा र क्षेत्रीय शक्तिहरू बीचको सम्बन्ध केवल चुनावी अङ्कगणितको विषय होइन, पहाडको पहिचान, विश्वास र राजनैतिक आत्मसम्मानसँग गाँसिएको प्रश्न हो। विगतले प्रमाणित गरिसकेको छ, क्षेत्रीय दलको साथ बिना पहाडमा भाजपाको उचाइ सीमित रहन्छ। तर वर्तमान गतिविधिले यस्तो सङ्केत दिइरहेको छ कि भाजपा अब सहयोगीको भरमा होइन, आफ्नै सङ्गठनात्मक बलमा अघि बढ्न चाहन्छ। यही चाहना यदि संवाद, सम्मान र सहअस्तित्वको आधारमा अघि बढेन भने त्यसले पहाडमा नयाँ शक्ति सन्तुलन होइन, नयाँ राजनैतिक टकराव जन्माउन सक्छ। अब निर्णायक क्षण नजिकिँदैछ।
2026 को चुनाव केवल सिट सङ्ख्या जित्ने प्रतिस्पर्धा मात्र हुने छैन। यो पहाडको राजनीतिले क्षेत्रीयता जोगाएर आत्मनिर्भर भविष्य रोज्छ कि राष्ट्रिय दलको छायामा आफ्नै पहिचान हराउँदै जान्छ भन्ने निर्णयको चुनाव पनि हुनेछ। भाजपा साँच्चै आत्मनिर्भर बन्दैछ कि क्षेत्रीय शक्तिहरूलाई विस्मृतिमा धकेल्दैछ? यसको उत्तर घोषणा भन्दा पनि व्यवहारले दिनेछ, किनभने पहाडमा इतिहासले बारम्बार एउटा सत्य सम्झाइरहेको छ। यहाँ सत्ता टिक्ने आधार सङ्ख्या होइन, भरोसा हो। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विश्लेषणहरू लिएर तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।